आज हाम्रो ममतामयी बोजु सोरेङमा बोजूको आज वर्ष दिन पुगेको हुँदा उहाँको परिवारले वर्ष दिन मनाउन लागिराख्नु भएको छ। उहाँको घर परिवारलाई चोखाउने कार्यक्रम पनि रहेको छ आजको दिनमा। आजको मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। ड्रागन फ्रुट अझै पनि फुलिरहेछ। यो कस्तो छ? ओ पाकेछ है। लु सेतो खाले रहेछ है साथीहरू यो चाहिँ ड्रागन। काकी तपाईँहरूकोमा कत्रो छ?
एक एक केजीको छ।
बिहानको खाजा साथीहरू ड्रागन फ्रुट। भान्जी फुपू यतातिर माला गाँसी राख्नु भएको छ, उनी राख्नु भएको छ, गाँसी राख्नु उनी राख्नु भएको छ। हाम्रो बोजू हुनुहुन्छ उहाँ, जेठी बोजू
यो कस्तो निस्क्यो नि, सेतो लाउनु नि, सेतो।
सेतो उता।
हो, यो फरक। लु कति राम्रो भयो त, लु कति राम्रो भयो,
ए
हो। बोजू साह्रै राम्रो है।
राम्रो भयो यो त।
खै भान्जी यता देखो,
यो पनि राम्रै हुन्छ, तर यो चाहिँ सानो सियो भएर अनि एकदम ऊ भएन।
कस्तो दामी फुलहरू है।
कसले टिपेको?
के छ हो गाउँले काकी र बोजू, आफू त सहरिया पर्यो।
नाति।
के छ my dear बाजे? यता मेरो बाजे हुनुहुन्छ, यता काका, सबै मेरो काका र काकी फुपू बोजू बाहेक कोही पनि हुनुहुन्न। यहाँ हाम्रो टिकटकर काकी, भाइरल काकी हुनुहुन्छ टिकटकरको। के को बेच त यता मसला ड्राई गर्नु हुँदैछ, यता चिया बन्दैछ। फुपू ढोकरे
भाग्यमानी भएर को कहाँ जानुभएको अरे तपाईँ?
को म
भिडियो बनाउनु हाम्रो नाति आइपुगेको छ।
हजुर राजधानी गएको थिएँ। यतातिर कटिङ हुँदैछ स्पेसल प्याज कटिङ त बबाल छ नि हो। क्यामराम्यान फोकस गरो। किन लजाउनु भएको फुपू?
फुपू यहाँ पछाडि छ, फुपूको इन्टरभ्यू लौ न।
यहाँनिर त के हो यो? पर्पल फ्राई हुँदैछ,
पर्पल होइन, पर्पल।
पर्पल। यता हाम्रो बोजूको चाहिँ यहाँनिर।
ओ भाइ, ओ मेरो राजा,
ओ फुपा नमस्कार है।
नमस्ते राजा।
हो त,
ओखलढुङ्गा हुँदै कता कता के अरे काठमाडौँ हुँदै
यो पनि आजै लाउनु भएको अस्ति?
यो 3 दिन अस्ति होइन, 3 दिन पुऱ्याउनु पर्छ अरे।
यो 3 दिन भयो। 3 दिन।
अनि 3 दिन गरेर मिस्त्री आज यो व्हाइट
ए बाजेको अझै उठाइदिनु भएको?
लगभग दुईवटा हात थपेको। अनि कस्तो भयो टुर राजा?
एकदम ठिक, गुड भएको थियो फुपा।
ल खुसी लाग्यो। ओखलढुङ्गातिर पनि देखेको थिएँ होइन, काठमाडौँ।
घुमेको थिएँ त्यो त।
तपाईँ त जेनजी त होइन, जेनेक्समा हो होइन?
जेनेक्स हो म, जेनेक्स।
ल ठिक छ, देखेको थिएँ तपाईँको, फलो गरेको थिएँ।
धन्यवाद फुपा।
त्यो एउटा खोला थियो नि, खोलामा तिमीले प्लास्टिकबाट
ए वर्ष दिने काम हुन गइरहेको छ। आज वर्ष दिन पुगेको उपलक्ष्यमा घर चोखाउँदै इष्टमित्रहरूलाई पनि चोखाउँदै कार्यक्रम रहेको छ आजको। हाम्रो सोरेङमा बोजू अनि उता हुनुहुन्छ श्रीमान श्री बहादुर चारघरे हङ्छेन
जमिन दिएको
साइनो रहेछ है भएछ। यहाँ त अझै पो साइनो रहेछ त हो नि।
पनिर।
भनेपछि त मावली घरभित्र
पहिला बोरामा नै पढेको अरे, अनि
त्यही त तपाईँहरूले देखेको चिनेको हो त्यो पहिला भन्नु खोजेको
त्यो उनीहरू खेती चारजनाले गर्छ कि सार्ने त्यो।
होइन हौ।
हो त हो, त्यसलाई
त्यसलाई चाहिँ दाना बनाउनु।
पनिर यहाँनिर फ्राई भइरहेछ। के को लागि भाइ यो?
यो आलु परवल दाजु।
आलु परवल
यता देखाउनु न आलु परवलको सब्जी बन्दैछ।
के अरे भाइ? हो
हजुर, ग्रेभी बन्दैछ।
उहाँ चाहिँ हाम्रो गाउँको एक नम्बर सेफ हुनुहुन्छ मिस्टर बोय। यता अर्को ठुलो बोय, यता सानो बोय। दामी भयो है भाइ। हाम्रो गाउँको कालीगढहरू यता
कालीगढको अलिकति हुन्छ नि यहाँ।
कालीगढ, कालीगढहरू
कुकम्यान भन्नुहोस् न यार।
कालीगढहरूले त मगाएको
हो नि। गाह्रो छ हौ गाह्रो। यता चाहिँ पुरी मेकरहरू हुनुहुन्छ, पुरी बेलिराख्नु भएको छ सबैजना। यता हाम्रो फुपा हात बाँधेर हेरिराख्नु भएको छ। यहाँ सबै।
आउँदैन तरिका के गर्नु राजा?
त्यसमा गऱ्यो भने टाँसिहाल्छ क्या।
पुरी फुटाउनु हुँदैन, तेल फुटायो भने त्यो तेलभित्र तेल पस्छ सबै।
ओ मेरो भाइ के छ, ठिक छ?
एकदम दाजु। हाम्रो यस्तो दामी हेर्नुहोस्,
खाउँ खाउँ लागिसक्यो यार सब्जी देखेर।
नुहायो आएको।
छुट्टो तेलै झर्दैन।
त्यतिकै हाल्देऊ न, छुटिन्छ होला उहाँ गएर
एकजना निकाल्ने, एकजना फाल्नु।
जस्तो अरे।
ललिपप जस्तो होइन, चख चख बन जस्तै। के गर्न अगाडिको दाँत निस्केको चाहिँ नराखिदिनु है,
तपाईँको निस्केको छ र छैन?
फोटोमा निस्किन्छ हौ। अस्ति उता घुम्नु गएको सबै दाँत पनि निस्किराखेको छ अगाडि।
सेकुवा खाएर
खै सेकुवा खाएरै होला।
अचारको लागि मान्छे।
जे राम्रै रहेछ, नजिकै रहेछ ठाउँ त।
रमिता डाँडा।
नजिकै रहेछ, नगएर।
पोख्यो पोख्यो, एकपट्टि मात्रै भयो नि त पोक।
जाँदैन।
गाउँको अर्ग्यानिक कालो सुँगुर साथीहरू देख्न सक्नुहुन्छ, बिक्री नभएर थन्किरहेछ यहाँनिर। गाउँघरमा मासुको भाउ पनि घटिसकेछ। वाउ, दसैँमा काट्ने सुँगुर यही हो।
बडालाई यो पुत्रहरूलाई भात दिनु भनेर भन्छ, हल्ला गर।
रहेछ हर्रा। यो दाजु, दाजु
अब त यहाँनिर धामी आइसक्नु भएको छ। धामी आएर यहाँ चुलोबाट सबै कुरो निकाल्नु पर्ने हुन्छ बोजूको लागि।
त्यहाँभित्रको पिरा त ननिकाल्नु पर्छ।
एउटा काठको पिरा हुनुपर्छ क्या त्यहाँ।
खासै कोसेलाको त ओछ्याउँदैनन् पनि।
आगो त अघि फुकिराख्नुपर्छ नि त।
आगो अघि फुकी खाना पकाइवरी गरेको हो। यो सानो दाजु पानी।
कति वर्ष पुग्नु भयो बोजू?
म थुप्रै पुगेँ नि।
कति भन्नु न?
13 साले हो। 13 साल 69 होला।
49 13 साले हो?
13 साले हो। 69
70 वर्ष पुग्नु। बाजेभन्दा कति कान्छो?
कान्छो जेठो।
जेठो पो त नि? कति वर्ष जेठो?
4 वर्ष कि 3 वर्ष?
होइन होइन, 13 होइन, 13 साले 14 15 16 17 4 वर्ष।
ए, बाजेभन्दा 4 वर्ष जेठी तपाईँ। तपाईँ त कति वर्ष कान्छो बाजेभन्दा?
8 वर्ष।
होइन होला?
होइन भने होइन।
साथै ल भाइहरू र यहाँको सबैलाई अब नमस्कार गरे, बिन्ती गरे। अब म पनि जान्ने र गर्ने त मान्छे होइन, तर खाँचो टार्ने मात्रै हो।
अनि जान्नुहुन्छ र त लाउँछौँ।
के को अनि
त्यही त कतिको जान्नुहुन्छ भनेर हामीलाई थाहा छ।
अब मैले जानेको छु, पुकार गरिदिएँ है। हाम्रो चाहिँ धेरै शक्ति छ यहाँ चाहिँ बाबु बाजेको बास छ अनि पुर्खाको बास भएको हुनाले अनि त्यहाँदेखि अब तपाईँको यो सबै पुकारेर अब अग्निको अर्थ, आगोको अर्थ एउटा उज्यालो र शक्ति पनि हो। अनि त्यसो हुनाले यो शक्ति दिएर हामीले पुकार गर्नुपर्ने, त्यहाँदेखि आगो बाल्नुपर्ने। अनि पुकार राम्रो हुँदैन।
यहाँ के हो त त्यो? ए भाइ आइज न हौ यता।
दाजुभाइहरू त सधैँभरि आउँदैन है यहाँ, अब आफूले
स्थानीय देउता
जे अनि हाम्रो आमाको छोरा चाहिँ जेठा नै रहेछ। बाँचुन्जेल पनि यसो स्याहार सम्भार गर्यो।
सही चोखो गरिआयौँ।
होइन, म गर्मीले यस्तो भएर दबाई खाएको अहिले। गर्मीले हौ, गर्मी गर्मी चढेर आयो नि त। गर्मी खोकी लाग्छ, खोकी लाग्यो, फ्यान लाग्यो, फ्यान लाग्यो।
छेमा हो। छाङ्छा युपमो सोमा किन्दाबो सेह बोखामा हैकामा छेउमा किन्दा दयालुङ सिद्धि लुङदा बो छिमा सेउमा किन्दा सेह छिमा कोकुमो यामुसम से हो रुङरी लावा छेमा लेमा खामदाम सुरुङमा रुङमा हो छेमा मो एडुङ एलादा हो सेवा मुसम दाया लुङ सिप्ती लुङदम यावा नुङकु आछिमाउ सै असल नाबु आछे पा तेरुङ दिबुङ मिचु आम्ला नि आम्ला बोङ केला नि केला बोङ चौ हो छामियो किरावा छाबो छान्छ यो पामो समाकिन्दाबो रुङरी लावा भो भया मुसाबो समाकिन्दा किमको सिंगाबो आसे असो नमो छैनुदाबो रुङरी लावा सुमानुङबो सुरुङ मामो एलुङ ए आहो सुमानुङ दाबो छाम्ची मादा यावानुङको खातुमी खातु आबो साइमी चौ साइनानो बोतमी चौ बोतैनानो छ्यामा यामुसाबो छामछैमा यावानुङको छ्यामा यामुनानो सै छिमा ओ छामी छाङछा यो पामो सोमा खिन्दाबो छिमा ओ सिङकुटीमा कोकुमो छिमा
हाम्रो आमाको सामे के पो है? ओइ
यता सोद्धा भइहाल्नु बोजूलाई।
ओ सानो बुनु, सानो बुनु,
थाहा छैन सामे त हुन्छ नि अर्को सामे
जतिवटा निकाल्यो कि त्यतिवटा लगाइदिइराख न, अर्को नयाँ
बिर्सिहालेँ मैले।
लैजाउ न त्यहाँ बोजूहरूलाई मागेर।
नमो लुङदाबो
हाम्रो आमाको सामे के हो?
खै के हो, म त्यस्तो।
सीमा नुङ सीमा खन्दाबो सुरुङमा रुङमा दाबो
के जानु जेठाले झन् के सामे चाहिँदैन यहाँ।
एलुङ एलावा दाबो
चाहिँदैन। नामबाट भयो होइन। सोरेङमा सोरेङ भनेको सोरेङमा छाङछाइपा चिखिम्बा भनेको छाङछाइपाको घर हो नि त, यो चुला हो नि त।
कोकुमो छिमा छ्यामाया मैनानु सूर्य सूरी तिम्बो से हा छिमा ओ साए मिचो साए नान्यो बोतो मिचो बोतो नान्यो कोकुमो सिङ्कुटीमा छिमा ओ ए वा वा बो छिवा वा बो सुसीको मोलीको या मुसा या बानु को छिमा ओ कुकुमो से छाङछ यो पामो दाया लुङ सिप्ती लुङदा सोमा खिन्दा भो को चेउ बाक्ताङ छु से छेपा भुङ दिपा भुङ चेउ कोही चेला कोही नापिङो सोमा खिन्दा से हो खिमको सीमा नामै छासी छाबो सीमा नुङदा सीमा लावा रुङरी लावा सेरुमा दिम नुङबो इले दुङबो सेवा मोसम भया मोसम छामछिमा दया बानुङको कुकु छेउ बाचन्छु श्यामाया मोसम श्यामाया मैना न्यौ साइना न्यौ बुतैना न्यौ से सुमा खिम्दा दाया लुङ सिती लुङदा दाया सामखा छेउ ए छेपा छेमा हो कोही चेला कोही नातिङो नामै छ सिकी छ नामै नुङ सिकी नुङ भो
चिन्डो चाहिँ कहाँबाट ल्याउनु?
धरानबाट दिदीले किनेर पठाउनु वरै सबै
ए
सरुमा
मुसाले खाइदिएछ
मुसाले खान्छ।
रुङमा हो दायाँ खाली
अनि त्यसो गर्नु थालेको।
त्यहाँ पनि त माथिबाट झरेर पस्छ।
सामखा खाली दम भया
को मुसाको बच्चा हिँड्दैछ
अँ।
मुसम ए एनु एलावा एले ए दुङदा
उता, उ त्यहाँ हिँड्दैछ माथि।
ए हो रहेछ,
बो बया मुसम यावानुको छेमा दया सामखा छेपा छेमा
त्यो धुवाले गर्दा त भाग्नु सकेको छैन क्या,
तातो पनि भयो।
छेमा कोकुमा
त्यो मर्ने रहेछ त्यहीँ।
छाङछायुपा छेउमा खिन्दाबो से छिम्बी छेमा कोइसुमा खिन्दम मो भूमि कुकुमी खातुमी खातु आबो कोही चेला कोही नातिङो सीमा नुङबो सीमा दिम्बो सरुमा रुङमा ओ सीमा खन्दाबो एदुङ सुमा खन्दा सेवा मोसम यावानुङको छामछिमा दम छ्यामाया मैना न्यौ छेमी कोकु मौ छेमा
मर्दैन नि।
त्यो धुवा आयो, आगो बाल्नु न कोको।
कोको मान्छे अङ्को मान्छे छेमा कोही चेला कोही नातिङो से छाङछायुपामो पैसोमा खिन्दाबो सीमा नुङबो रौरी लावा सीमा खम्बो एदुङ एलेवा दाबो सेवा मुसम बया मुसम याबानुङको से मो भूमिको पुमी छेमा ओ छ्यामाया मैना न्यौ छामछिमा दसैना न्यौ छेमा ओ को छेउ। हसलना बो सोमा खिन्दा बो दाया डुङ सिती लुङदा बो छेपा छेमा ओ अनि खाली दा बो सामखा खाली दायाँ खाली सुना खाली रूप खाली दाबो दायाँ सामखा चौ सापाडु दिपाडु दाकम भया मुसा आरुवा छेचुबा दाकम सेवा मुसा भया मुसा छेपा छेमा ओ कुकु हो छेउ कोही चेला कोही नातिङो कै पोम दाबो दयालुङ सितिलुङ दाबो सुरुङमा छेमाओ निकाली दाबो बयामु साम्बो एलुङ एलवा आहो सुमानुङ दाबो छामछिमा दाबो बयामु सारुमा डुङ रुमाको सुङबो यामु साम्बो छ्यामा यामु साम यावानुङको छेपा छेमा ओ छ्यामा यामैदानो ताका फेलो मिमैदानो रैबरी नाखो एवा वा छिवा बाबो दयालुङ सितिलुङ दाबो सुसीको मलिको यामुसा यावानुङको छेमा ओ कोको दया समखाचो सै छेमा ओ नि खाली भो दायाँ खाली सुरुङमा छिमा सै
त्यो लिम्चुङ कता गयो नि बोजूको पूजा हेर्नुपर्ने भन्दै थियो।
कैलुङ कैलावा दाबो छिमा
दाजु माथि त कोठामा त मेरो नातिनीहरूलाई त पठाइदिनु नि, पूजा हेर्ने भन्दै थियो के। अँ मेरो नातिनी।
छ्यामाया मुसम कैरुमा कुसुम रैबरी नाखो सोमा खामदाम सोसीको मोलीको यामुसम बयामुसम हो याबानुङको छेमा ओ बुलमा तिलमा मिमैदान्यो कोइलुङ कोइलावा दाबो गैया छ वातमा चाबो सुन चा रूप चाओ हो निमारो खामैरो यामु सम्भो कुखन यामु सम्भो हेमा यामु सम्भो हो अम्पायो yung salama यामु सम्भो सिरामा लेम लेम से हो संपाए लेम लेम यामु सम सुमानुङदा कैलुङ कैलावा दाबो शिवा मुसम बया मुसम कोही साबा छाउ कोही छेकु छाउ छेकु छाउ साबा छाउ सेवा मुसम या मुसम या पैखा या बानाको छ्यामा या मैनानु सै हो छेमा हो कोही सोमा खिन्दाबो सै हो साबा छाउ सै पवासी परदेशी नो साबा छ छेकु छ नामै छ सिकी छ नाति छ बाला छ छिलीमा छ धन छ्यामाया मैनान्यो सै हो कैसोमा किन्दा बया मुसम साए नान्यो बोतै नान्यो छ्यामाया मैनान्यो बया मुसम साबा छेकु छ साबा नुङ छेकु नुङदा छ्यामाया मैनान्यो रोमी पोमी दोनी दोया साबा नुङदा छ्यामाया मैनान्यो छेकु नुङदा छ्यामाया मैनान्यो सुमा खिन्दा बो
कुरा बुझिँदैन मेकारमा कुरा बुझिँदैन। कुरा बुझिँदैन अब भाषा बाटो बुझिँदैन नि।
यतिको कोर्दा कोर्दा
खाबा चासिन छ्यामाया मुसम चोपाए दोपाए दाम छ्यामाया मैना न्यो सवारी ओ ईसामा मेसुङनी मेथामनी मामोई लावा सारी सुङसा मोरी सुङसा कैसोमा किन्दा छेमा ओ छ्यामाया मैना न्यौ को छेउ छ्यामाया मुसम बया मुसम दाया समखा दाबो दाया लुङसी तेलुङदा सौमा खिम्दा सोमा नुङदा छेपा छेमा ओ सै हो दाया समखा दम छ्यामाया मुसम कोही सोमा खिम्दा छ्यामाया मैना न्यौ छेमा ओ को छेउ है। अब के भनेदेखि मर्नु र बाँच्नु त के भने सृष्टिकर्ता नाइमा पारुदेखि नै अथवा सुम्निमा पारुदेखि भएर आएको हो। तपाईँ के अरे सुम्निमा पारुहाङको कोखमा जानुभयो, तर के भने दायालुङमा बस्नुभयो। यो दायालुङमा बसेर यो घरलाई सबैलाई रक्षा गरिदिनुहोस्। अनि तपाईँको मान मर्यादामा तपाईँको छोरा नाति शाखा सन्तान इष्टमित्रले सबैले तपाईँको आज वर्ष दिनको भाग दिएको छ। तपाईँ खुसी लिनुहोस्, मानिलिनुहोस् अनि ग्रहण गरिदिनुहोस्। र तपाईँ स्वर्गको बास एक अंश भए तापनि एक अंश चाहिँ चुलाको बासमा रहेर चाहिँ सबैले रक्षा गरिदिनुहोस्। अन्तिममा मैले पनि पुकार गरेँ, मलाई पनि रक्षा गरिदिनुहोस्। सबै अरू देवदेवता तपाईँको यो चुलामा जति छ के भने जति छ के अरे चुलामा बस्ने देवदेवतालाई पनि बिजाएर लानुहोस्, बुझाएर लानुहोस्। सबै यो घर के अरे इष्टमित्र साहु दाइनो राजा दाइनो इष्ट दाइनो गराइदिनुहोस्। धनदर्भ सबै रक्षा गरिदिनुहोस्, चौपाया देउपायाले पनि रक्षा गरिदिनुहोस्, इष्टमित्रलाई पनि सबैले भलो गरिदिनुहोस्। यति हामीले पुकार गऱ्यौँ। अब हिजोसम्म बाँच्दासम्म तिमी मानव थियौ भने अब देउताको रूपमा गयौ र के भने सुम्निमा पारुहाङको कोखमा गयौ। अब हामीलाई रक्षा गरिदिनुहोस्। अब पछिको बाटो हाम्रो पनि उस्तै हुनेछ। सबैलाई जय जय सुम्निमा पारुहाङले रक्षा। ल अब मेरो चाहिँ एउटा के छ भने धेरैले दिनु परेन, जेठाले छोराहरूले कान्छ्याम्लाले यसो अचाइदिनुहोस् र एकले एकै पहिला दिएकै होला सबैले, एकजनाले दिएर गर्दा पनि हुन्छ, इच्छा छ भने अरूले दिँदा पनि हुन्छ।
बाटो एउटै हो।
तलै होइन दाजु, अर्चाउनु भनेको।
तलै अचाउनु त यहीँदेखि अचाएर लगिदिन्थ्यौँ, तर लु तलै गर्नु लु
सुनाइहाल्नु हो अब तलै। के अचाउनु भन्दा
होइन उहाँले यसो ल है तपाईँहरूको नाममा अचाउ। अब एउटा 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 अब धानी बोलाएपछि अब रक्सी लान्छ, एक माना रक्सी ल,
एउटा नलागो।
एक माना रक्सी छ होला।
ए एक माना रक्सी
मासु नलागो र त्यहाँ
बोजूलाई यहाँनिर बोजूको भागको खानाहरू लगेर जाँदैछौँ बोजूको घरतिर।
यहीँ माथि राखिदिनु होला नि त्यो त
माथि राखिदेऊ न, माथि वरिपरि छुटाएर राखिदिनु पर्छ।
माथि नै होला,
छुटाएर किन त्यसैमा राख्दा भइहाल्छ त एउटा नाङ्लोमा।
नाङ्गो नराख्नु अरे।
ए त्यसो भने माथि नै राखिदिनु नि त नि,
केले अर्चाउनु भन्नु हुँदै थियो देब्रे
देब्रे औँलाले, कान्छी औँलाले।
अम्लाले कान्छी अम्लाले
उहाँ चाहिँ जेठा छोरा हुनुहुन्छ,
यो यतिकै राखिदिउँ न, अरू हो त ठिक ठिक छेउमै राखिदिउँ है यता।
त्यो यतिकै राखिदिनु।
होइन होइन दाजु, त्यहीँ होस्, माथि नै होस्।
माथि नै होस् न।
खोइ मालाहरू
पानी खोइ
माला त्यहाँ ल्याउनै।
माला खोइ।
फुलमालाहरू छ भने ल्याऊ।
आज हाम्रो सोरेङमा बोजूको वर्ष दिनमा यसरी पुरा भएकोमा उहाँको काम
मालाहरू गरेको थियो त।
गरिँदै हो।
तपाईँको ढुक्क हुन्छ। त्यो त लडाएर बाल्दा पनि हुन्छ दिदी। लडा किन ठाडो पार्नु?
होइन, कुरा नगर न।
के गर्नु?
यहाँ मलाई नाक छेउमाले अराएको छ क्या।
ऊ दाजु माला।
टाउको माथि मलाई यहाँ माथि यसो झुन्डाइदिनु।
एउटा उता बाजेकोमा।
पानी कि ह्याङमा?
म हेङमा खान्छु र म हेङमा दिन्छु।
ए चावा। ल बोजू बाजेलाई पनि दिनु होला खानेकुरो।
खोइ दिदी अगरबत्ती।
बाँडी चुडी खानु होला बोजू बाजे।
स्वर्गतिर जानु होला।
हजुर हजुर, स्वर्गमा बास होस् बाजे बोजूको। उहाँ चाहिँ बोजूको साइलो छोरो हुनुहुन्छ। उहाँ छोरी, ठुली छोरी।
यहाँ किल्ला काटिदिनु। फुल छैन, फुल टाङ्नु पर्ने फुल छैन त। खास गरी फुलले वरिपरि घेर्नु पर्ने।
अनि यति मात्रै उन्दै थियो त अघि, त्यो कसैले भनेन त।
धुप बालिदिनु सबैले भइहाल्छ।
अहिले चाहिँ बोजूलाई यहाँनिर धुप बालिदिइराख्नु भएको छ घर परिवारले।
अब त्यो यो गरेर लगाइदिने हो। जय मङ्गल।
ल यहाँनिर भान्जा ज्वाइँलाई टिका फुकाइदिनु हुँदैछ जेठा मामाको हातबाट।
ए फेरि उता फेरि
टोपी त फुकालिदिँदा हुन्थ्यो होला। अनि के लुगा पनि लगाइदिनु?
लुगा उसालाई दिनु न, हातमा हातमा दिनुहोस् न।
ए मैले
टिका खोल्छ अनि मात्रै। तपाईँले त पैसा दिनुपर्छ नि फेरि। टिका लगाइदिइसकेपछि।
यता आउनु नि।
यो छाता पनि आयो है ल, ज्वाइँ चेलालाई छाता।
लु लु
तपाईँलाई टिका लगाउनु दिइहाल्नु नि।
टोपी त निकाल्नु नि हो।
टिका लगाइदिनु नि पहिला उहाँलाई।
दुई खेप लगाइदिनु होइन?
उल्टो भयो।
होइन, पहिला ज्वाइँलाई लगाइदिनु पर्छ।
अब लगाइदिनु जे भए पनि भइगयो।
सबैजना कराउने बोल्ने मात्रै अनि
कोहीहरूको
ल अब ज्वाइँले लगाइदिनु साइलालाई।
दुई खेप मात्र।
यसो लगाइदिए जस्तो गर्नु लगाइदिनु न। अब एकचोटि अब त्यो साइलाले दिँदा हुन्छ।
हाम्रो फुपालाई त आज त कस्तो झिल्क्यो देखेछ त छाता ओढ्दाखेरि त।
सही छ अहिले त, सही छ।
काकालाई लगाइदिन्छु। साइलाले पनि अब
5 रुपियाँ 10 रुपियाँ दक्षिणा मान्नुको 5 रुपियाँ 10 रुपियाँ।
चाङलाई छोराहरूको भएपछि अब सकियो, जजरले लगाइदिनु, जजरलाई, छोरी चेलीहरूलाई, कपाललाई।
देवीलाई लगाइदियो।
अब सबै
यता यता टिका झाप्नु।
एउटा सन्तान पाउँछु म पनि।
ए दिदीलाई
दिनुपर्ने त्यो केप टोपी भएन।
टोपी पनि अहिले भर्खर पो लाउनु भएको।
टोपी पनि टाउकोमा सानो भइरहेछ, माथि डोको मात्रै भएछ।
दिदी यो पालो
म जानु पाएँ?
मैले पनि लगाइदिनु।
लगाइदिनु। यो तपाईँ हात दिदीलाई यसो
टिका
खोइ यता ल्याउनु त, टिका लगाइदिएर हात धोएर मैला
हात त मार्नु हुँदैन नि होइन तिमीलाई।
त्यो मार्नु भयो भने कुटै खानुहुन्छ। तपाईँ हात धुनु त।
तयारी छैन?
अहिले भरे हो, अहिले भरे भातसँग खाँदा पनि हुन्छ। के हो त अब फुटाइरहनु पर्दैन।
गलबन्दी लगाइदिनु।
आफ्नो आफ्नो खोला पछिको खोला पछिको रित।
चुलै पुज्दाखेरि हाम्रो चाम्लुङहरूको कति फरक देउदेउतै फरक, फरक चाम्लुङहरूले।
अब उता दिदीहरूलाई, भान्जी दिदीहरूलाई।
भान्जी दिदीहरूलाई।
आजदेखि माइजूको वर्ष दिनेहरू सबै सकियो है काम।
अब मेरो पनि यसमा टिक पार्नु है।
हुन्छ हुन्छ हुन्छ।
फुपूहरूलाई अब उता के कता बोजूहरूलाई चाहिँ
हाम्रो माजु अब स्वर्गवास हुनुभयो, सबैको पालो त उसकै हो, अघि पछि के गर्नु, तर बाँचिराखेदेखि हुने थियो नै भनेर अब भएन। अब भाइहरू भाउजूहरू भदाहरू के गर्नु, अब जानुभयो पार तरोस् जाओस् गोलोक धाममा उनीहरू बसोस्, के गर्नु। हुन्छ हुन्छ भाइ परदेखि
ल भाइ ल है ल। अब जेठा साइला माइला आज नसक्ने भयो हाम्रो भाइहरू तलैबाट परैबाट गर न, ढाड पनि साह्रो साह्रो पो छ त।
वर्ष दिन आजदेखि
माइला चल्नै नसक्ने भइरहेछ आज।
के गर्नु,
अघि बोलाउँदै थियो, तर नसक्ने मान्छेलाई नबोलाऊ है भने के गर्नु त।
माउलीहरूले बोलायो सकियो ल है ल।
हाम्रा इष्ट मित्रहरू यता बसिराख्नु भएको छ। अनि यिनीहरू त बाहिर लाने होइन र?
के दिने र?
अघिदेखि माछा माछा भन्छ, माछा छ र? अचार दामी छ है। के के छ? तरकारी, मटर र पनिर जाने, अचार, सब्जी, जिलेबी, पुरी, रसबरी साथीहरू।
म ल्याइदिन्छु ल। बिस्तारै खानु।
हल्ला गर्छस्?